के तपाईले कहिल्यै सोच्नु भएको छ कि परमेश्वर किन हाम्रो जीवनका साना साना विवरणहरूमा चासो राख्नुहुन्छ? आज हामी पवित्र शास्त्रको एक रोचक खण्ड अन्वेषण गर्नेछौँ जसले परमेश्वरको आफ्ना मानिसहरूप्रति रहेको हृदयलाई अनपेक्षित तरिकामा प्रकट गर्छ। आउनुहोस् प्रस्थान 20, 22, 23, 33 र व्यवस्था 22, 1, 4 मा डुबौँ, जहाँ परमेश्वरले इस्राएलीहरूलाई व्यवस्थाहरूको एक श्रृङ्खला दिनुहुन्छ जसले पहिलो नजरमा अनियमित वा पुरानो जस्तो देखिन सक्छ। तर यहाँ एउटा ठूलो चित्र छ जुन आजका लागि अत्यन्तै सान्दर्भिक छ। हामी अन्वेषण गरिरहेको मुख्य सत्य यही हो। परमेश्वर हाम्रो जीवनका प्रत्येक पक्षमा चासो राख्नुहुन्छ र हामीलाई यस्तो तरिकाले बाँचेको चाहनुहुन्छ जसले उहाँको चरित्र र प्रेमलाई प्रतिबिम्बित गर्छ। अब अघि बढ्नु अघि यी नियमहरूको ऐतिहासिक र सांस्कृतिक सन्दर्भ बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। इस्राएलीहरू भर्खरै मिश्रको दासत्वबाट मुक्त भएका थिए र आफ्नो समाज निर्माण गर्दै थिए। यी नियमहरू एक विशेष समूहका मानिसहरूलाई एक विशेष समयमा एक विशेष स्थानमा दिइएका थिए। यी नियमहरू इस्राएलीहरूलाई वरपरका संस्कृतिबाट अलग राख्न र परमेश्वरका मानिसहरूका रूपमा बाँच्न मार्गदर्शन गर्नका लागि थिए। यो आजको संसारका धेरै स्थानहरू जस्तै हो जहाँ येशूका अनुयायीहरू थोरै मात्र छन्। म एकजना साथीसँग कुराकानी गर्दै थिएँ जो मुख्य रूपमा गैर क्रिस्चियन देशबाट थिए। उहाँले सोध्नुभयो कि के बाइबलका केही भागहरू उहाँको संस्कृतिसँग सान्दर्भिक छैनन्, किनभने त्यो पश्चिमी संस्कृतिभन्दा धेरै फरक छ। मैले उहाँलाई केही यस्तो कुरा भने जसले हामीलाई यो खण्ड बुझ्न मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। कुनै पनि संस्कृति पूर्ण छैन। कुनै पनि संस्कृति पूर्ण रूपमा परमेश्वरले हाम्रो जीवनका लागि चाहनु भएको जस्तो छैन। पश्चिमी संस्कृति पनि धेरै हदसम्म गलत आधारहरूमा निर्माण गरिएको छ। पावलले रोमी 12 मा लेखे झैँ हामी यो संसारसँग अनुरूप हुनु हुँदैन, बरु हाम्रो मनको नवीकरणद्वारा रूपान्तरण हुनुपर्छ। संसारबाट, संस्कृतिबाट आएको एउटा दर्शन छ जुन मानव विचार र बुझाइमा आधारित छ, परमेश्वरको वचनमा होइन। हामी त्यो सोच्ने प्रक्रियासँग अनुरूप हुनु हुँदैन, बरु हाम्रो मनको नवीकरणद्वारा रूपान्तरण हुनुपर्छ, परमेश्वरको वचन मार्फत। यही नै हामीले यी पदहरूमा मुख्य रूपमा हेर्छौँ। इस्राएलीहरूलाई घेरेका संस्कृतिहरू प्राय कठोर थिए र परमेश्वर तिनीहरूलाई फरक दिशामा मार्गदर्शन गर्दै हुनुहुन्थ्यो। त्यसैले यी नियमहरूमा हामीले देख्ने केही मुख्य विचारहरू के हुन्? सबैभन्दा पहिले हामी परमेश्वरको चासो जीवनका हरेक पक्षमा देख्छौँ, आराधना पद्धतिबाट सामाजिक अन्तरक्रियासम्म, आर्थिक व्यवहारदेखि जनावरहरूको हेरचाहसम्म। परमेश्वरले यसका लागि सबै निर्देशन दिनुहुन्छ। यो यस्तै हो जसरी येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो कि परमेश्वरले हाम्रो टाउकोका प्रत्येक कपालसम्म जान्नुहुन्छ। उहाँ हाम्रो जीवनका साना साना विवरणहरूमा पनि चासो राख्नुहुन्छ। यी नियमहरूलाई मोटामोटी दुई भागमा वर्गीकरण गर्न सकिन्छ जुन हामीले भर्खरै अध्ययन गरेका 10 आज्ञासम्म मेल खान्छ। पहिलो, हामी आराधना सम्बन्धी नियमहरू देख्छौँ। परमेश्वरले नियमित पर्वहरू र उचित आराधनाको पद्धतिको महत्त्वलाई जोड दिनुहुन्छ। यी नियमहरूले इस्राएलीहरूलाई सम्झाउँछन् कि तिनीहरू परमेश्वरको अधिकार र मार्गदर्शन अन्तर्गत छन्। यी नियमहरूमध्ये केहीले ख्रीष्टको आगमन र उहाँको मुक्तिदायी कार्यको संकेत समेत गर्छन्। दोस्रो श्रेणीले मानिसहरूले एकअर्कालाई कसरी व्यवहार गर्नुपर्छ भन्ने विषयलाई सम्बोधन गर्छ। हामी अन्य व्यक्तिहरू जसमा दास, गरिब र विदेशीहरू समावेश छन्, तिनीहरूको न्यायोचित व्यवहार सुनिश्चित गर्ने नियमहरू देख्छौँ। मानव जीवन र गरिमाको रक्षा गर्ने नियमहरू छन्, व्यक्तिगत जिम्मेवारी बारेका नियमहरू छन् र कमजोर व्यक्तिहरूको सुरक्षाका लागि बनाइएका नियमहरू छन्। परमेश्वरले आफ्ना मानिसहरूलाई अन्य जातिहरूभन्दा फरक हुन बोलाउनुहुन्छ, मूर्ति पूजा र केही विशेष अभ्यासहरूबाट टाढा रहन आग्रह गर्नुहुन्छ। एक रोचक पक्ष भनेको यी नियमहरूले न्याय र करुणाको सन्तुलन कसरी कायम गर्छन् भन्ने हो।
केही नियमहरू कडा देखिए पनि त्यहाँ क्षमा र पुनर्स्थापनाको व्यवस्था पनि छ। हामी परमेश्वरको जिम्मेवार स्रोत व्यवस्थापनप्रति चिन्ता देख्छौँ र उहाँले आफ्ना मानिसहरूलाई असल प्रशासक बन्न चाहनुहुन्छ। अब म बुझ्छु कि यी नियमहरूमध्ये केही हाम्रा आधुनिक सोचाइका लागि कठोर वा अनौठा लाग्न सक्छन्। तर सम्झनुहोस्, तिनीहरूको ऐतिहासिक सन्दर्भमा यी नियमहरूमध्ये धेरै वास्तवमा वरपरका संस्कृतिहरूको तुलनामा अझ मानवीय थिए। परमेश्वर आफ्ना मानिसहरूलाई उच्च स्तरमा बोलाउनुहुन्थ्यो, तिनीहरूलाई वरपरको संसारभन्दा फरक हुन आग्रह गर्नुहुन्थ्यो। तसर्थ आज हामी यी नियमहरूबाट के सिक्न सक्छौँ? परमेश्वर हाम्रो जीवनका प्रत्येक पक्षको चिन्ता गर्नुहुन्छ। उहाँको ध्यानका लागि केही पनि सानो छैन अनि हाम्रो परमेश्वरको आराधनाले प्रभाव पार्नुपर्छ, हामीले अरूलाई कसरी व्यवहार गर्छौँ भन्ने कुरामा। त्यसैले सम्झनुहोस्, परमेश्वरले हामीलाई वरपरको संसारभन्दा फरक हुन बोलाउनुहुन्छ, हाम्रो जीवनमा उहाँको चरित्र झल्काउन। र हामी न्यायको चिन्ता गर्नुपर्छ, विशेष गरी हाम्रो समाजका कमजोर व्यक्तिहरूको लागि। परमेश्वरका मापदण्डहरू मानव मापदण्डहरूभन्दा उच्च छन्। हामीलाई उहाँले बोलाउनु भएको जस्तै बाँच्न उहाँको सहायता आवश्यक छ। अन्त्यमा म तपाईलाई सोध्न चाहन्छु, परमेश्वरले तपाईको जीवनका प्रत्येक विवरणको चिन्ता गर्नुहुन्छ भन्ने जान्दा तपाईको दृष्टिकोण कसरी परिवर्तन हुन्छ? के त्यस्ता क्षेत्रहरू छन् जहाँ परमेश्वरले तपाईलाई वरपरको संस्कृतिभन्दा फरक तरिकाले बाँच्न बोलाउनुहुन्छ? सम्झनुहोस्, यद्यपि हामी यी नियमहरूको विशिष्ट सांस्कृतिक प्रयोगहरूमा बाँधिएका छैनौँ, तिनीहरूको पछाडि रहेका सिद्धान्तहरू परमेश्वरप्रति प्रेम र अरूप्रति प्रेम सधैँका लागि लागू हुन्छन्। आउनुहोस्, परमेश्वरसँग प्रार्थना गरौँ कि उहाँले हामीलाई यी सिद्धान्तहरू हाम्रो दैनिक जीवनमा लागू गर्न सहायता गर्नुभएको होस्। हाम्रो संसारमा नुन र ज्योति बन्न, जसरी उहाँले इस्राएलीहरूलाई तिनीहरूको संसारमा बन्न बोलाउनु भएको थियो।